अब रमेश लेखकजीसँग जोडिया विषय, मेरो पार्टीको साथी, अघि जसलाई अर्को सन्दर्भमा पनि हामीले कुरा गऱ्यौँ होइन, उहाँलाई म राम्रोसँग चिन्छु, राम्रोसँग जान्दछु। मैले के भने भन्दाखेरि एउटा चिज त पक्का हो नि, हामी सबैले सर्वसम्मत रूपमा के स्वीकार गरेका छौँ भने यो भिजिट भिसामा कैयौँ वर्षदेखि गोलमाल छ भनेर।
छ नि, केही न केही त होला नि होइन?
गोलमाल छ नि त होइन। त्यो गोलमाल छैन कसले भनेको छ? एकजना मान्छे पनि छैन जसले गोलमाल छैन भनेको छ। अब एक थरी मान्छेको इन्ट्रेस्ट गर्दाखेरि यो गोलमाल अगाडि देखाउने चाहिँ यो गोलमाल, तर गर्दन रमेश लेखकको जाओस्।
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
माननीय रामहरि खतिवडा सर हट वाटरमा पर्नुभयो नि त अहिले होइन, यो हजुर के भन्नुहुन्छ?
मेरो एउटा चिज हेर्नुहोस्, के भन्दाखेरि सञ्जयजी, के अरे म व्यक्तिका बारेमा धेरै चर्चा गर्न चाहन्न। एउटा त that is in poor taste होइन, forget about who it is. I mean अहिलेको कतिपय कुरामा कहिले कसको नाम आयो, कहिले कसको नाम आयो, बिर्स्नु एकछिन। नामबाट निरपेक्ष भयौँ भने हामीले जे घटना घट्या हो त्यसको विश्लेषण गर्न सक्ने हुन्छ नि त। जस्तो अहिले नै राज्य व्यवस्था समितिको विषयमा आएको कुरामा एकछिन बिर्सनुहोस् को मान्छे हो, तर प्रतिनिधि सभाको समितिले त्यो चाहिँ सार्वभौम संसदको अधिकार प्रयोग गर्ने समिति हो नि त। त्यो समितिले संसदमा आफ्नो प्रतिवेदन पेश गरेपछि त निकै चाँडै, पहिले के भन्दाखेरि संसदले सिधै पास नगरेर समितिमा पठाउने भन्छ। समितिमा राम्रोसँग डेलिबरेसन भएर होइन, कैयौँ दिन लगाएर एक्सपर्ट्सहरूसँग कुरा गरेर, मन्त्रीहरूसँग कुरा गरेर, अरूसँग कुरा गरेर यो बाटोमा जान्छ, कहिले सानो उपसमिति बन्ला, के बन्ला, सबै गरेर ल अब फाइनल यसरी जानुपर्छ भनेपछि त्यो फुल हाउसले भरोसा के गर्छ, समितिले मजाले घच्ची साथ यो विषयमा यसका सबै पक्षहरूको बारेमा छलफल गरेर टुङ्गो गरिरहेको छ, अब यसलाई यहाँबाट पास गरे हुन्छ भने त्यही गर्नका लागि ठ्याक्क त्यो तुरन्त पास गरियोस् भन्नेमा नगरेर थर्ड रिडिङमा पुग्नु सट्टा यतातिर समितितिर पुर्याउँछ। त्यो कामको जिम्मा अहिलेको ऐन विधेयकका बारेमा राज्य व्यवस्था समितिलाई पुगेको थियो। त्यो राज्य व्यवस्था समितिमा अहिले चर्चा नभएको विषय होइन, महिनौँ चर्चा भएको विषयमा यो हुनुपर्छ पर्दैन, गुण दोष जे होला, पक्ष विपक्षमा जो जे होला, अब मुख्य सचिवदेखि लिएर के संसदको महासचिवसम्म लबी गरेर हिँड्दै गर्नुभएदेखि लिएर अनि आम नागरिकको बिचमा चाहिन्छ चाहिँदैन भने बहस यति मजाले भयो हुन त समितिमा उनीहरू हुनुपर्छ हुनु पर्दैन भन्ने बहस, प्रधानमन्त्रीले यसो भन्नुभयो अथवा नेपाली काङ्ग्रेसको सभापतिले यसरी भन्नुभयो, यसपल्ट यो दबाब छ, यो छैन, यो हुन्छ यो हुँदैन सबै भनेपछि यति लामो डेलिबरेसनबाट आएको चिजमा ठ्याक्कै एउटा चिज पास भयो भन्दाखेरि अनि संसदको फुल हाउसमा पुग्दा चाहिँ अर्को टेक्स्ट पुग्ने भनेको त फर्गेट अबाउट इन्डिभिजुअल, मान्छेको आजको दिनमा इन्ट्रेस्ट गर्दा कसको गर्दन जान्छ भन्ने इन्ट्रेस्ट छ कि मेरो गर्दनसँग मोह छैन। मेरो मोह के भन्दाखेरि संसदमा पनि योसम्म हुन थाल्यो भने भोलि के हुँदैन त?
अरू कहाँ कहाँ के के भएको छ त?
तपाईँले एयरपोर्टमा सानो प्वाल खोल्नुभयो भने पछि हात्ती नै छिर्न थाल्छ नि त। त्यस्तै हात्ती छिर्ने काम नहोस् भन्ने हो आजको दिन।
यही कुरा म जोडिहाल्छु होइन। अब रासपाले जसरी संसद अवरोध गरे थियो भनौँ होइन, आज मैले एकजना मान्यज्यूले भर्खर भर्खर आवाज उठाएको सुनिरहेको थिएँ मैले होइन, उहाँले I think फेरि ब्याक भइसक्नुभयो होला जस्तो लागिरहेछ मलाई, यो डबल चेक गर्नुपर्छ फेरि हेर्नु है अहिले होइन। गृहमन्त्रीको राजीनामा खोजिरहनु भएको थियो।
म त्यो बेला त्यो विषयमा पनि अरूतिर पनि बोलिसकेँ हेर्नुहोस् भन्दाखेरि यहाँ मान्छेको गर्दन कसको जान्छ भन्ने छ कि मलाई अब रमेश लेखकजीसँग जोडिया विषय, मेरो पार्टीको साथी, अघि जसलाई अर्को सन्दर्भमा पनि हामीले कुरा गऱ्यौँ होइन, उहाँलाई म राम्रोसँग चिन्छु, राम्रोसँग जान्दछु। मैले के भने भन्दाखेरि एउटा चिज त पक्का हो नि, हामी सबैले सर्वसम्मत रूपमा के स्वीकार गरेका छौँ भने यो भिजिट भिसामा कैयौँ वर्षदेखि गोलमाल छ भनेर।
छ नि, केही न केही त होला नि होइन?
गोलमाल छ नि त होइन। त्यो गोलमाल छैन कसले भनेको छ? एकजना मान्छे पनि छैन जसले गोलमाल छैन भनेको छ। अब एक थरी मान्छेको इन्ट्रेस्ट के भन्दाखेरि यो गोलमाल अगाडि देखाउने चाहिँ यो गोलमाल, तर गर्दन रमेश लेखकको जाओस्, गर्दन के भन्दाखेरि के अरे बदनामी नेपाली काङ्ग्रेसको होस्, एम्बारेसमेन्ट सरकारलाई होस्, नेपाली काङ्ग्रेसलाई होस् भन्ने, अथवा नहोस् भने हामी जसरी पनि जोगाउनुपर्छ, हाम्रो पार्टीको साथी हो, जे जे होस् जोगाउनै पर्छ भन्ने। यो conversations not gonna take us anywhere. हामीलाई हाम्रो लोकतन्त्रलाई अझ गहिरो बनाएर, हाम्रो संस्थाहरूलाई अझ के अरे बलियो बनाएर जाने होइन कि यहाँ त यो विषयमा जो होला, जति वर्षदेखि होला, यसको गहराइसम्म पुग्नका लागि पो त हामीले मेहनत गर्ने हो त। अहिले पनि के छ भने फल्नालाई के अरे can you के अरे get on him भन्ने खाले हिसाबबाट त भएन। यो फेरि पहिलोपल्ट यसरी भएको छैन नि त पार्लियामेन्टमा।
रुट कजसम्म पुग्नु पऱ्यो। जस्तै फर इक्जाम्पल सुन भनौँ न, सुन तस्करी अहिले पनि भइरह्यो होला। हामी जहिले पनि एउटा काण्ड आउँछ, काण्डको कुरा गर्छौँ, मेबी के अरे धोक्राभित्र हुन सक्ला, ट्याक्सीभित्र हुन सक्ला, के भन्छ त्यसलाई, भेपभित्र हुन सक्ला, ब्रेक सुभित्र हुन सक्ला, अथवा मान्छेले बोकेरै ल्याएको हुन सक्ला।
रामको समयमा आउन सक्छ, श्यामको समयमा आउन सक्छ, घनश्यामको समयमा आउन सक्छ। त्यो चाहिँ कसरी आउने गरिरहेछ, कुन सेटअप हो भन्ने हेरेपछि त राम हो कि घनश्याम हो कि के अरे श्याम हो, सबै चिज पत्ता लाग्यो नि त। त्यो चाहिँ सेकेन्डरी कुरा हो कि प्राइमरी चिज चाहिँ गर्दाखेरि तपाईँ त्यहाँ पुग्नु। सुनवाला कुरा कसको गर्दन जान्छ बाहेक सुनमा त अहिलेसम्म पनि त्यो झन्झटबाट हामी अहिलेसम्म निस्क्यौँ। सुन व्यापारीले एउटा कुरा गरेर हिँड्नु भएको छ, त्यसमा हाम्रो आफ्नो पोजिसन होला, तर सुन के अरे भन्सार छलेर टनका टन सुन आउने चलन छ भन्ने कुरा त हामी सबैले प्रमाणै देखिसकेको नि त। अहिलेसम्म कोही मान्छे त्यसमा जाने होइन, होइन? तर के भन्दाखेरि कसरी यो भइरहेछ त्यो बारेमा पनि छैन। फेरि अहिले मात्रै होइन, तपाईँ सम्झिनुहुन्छ भने मैले राम्रोसँग सम्झिन्छु, सुनको बारेमा कुरा चल्न थालेको 54-55 सालदेखि नै मजाले, र इभन 54-55 मात्रै होइन, एकपल्ट अझ म पञ्चायतकै बेलामा पनि सम्झाएको छु सुनको कुरामा। के भन्दाखेरि एकपल्ट हामीले एउटा कार्यक्रम गरेका थियौँ, त्यतिखेर रामशरण महत पढाउन थाल्नु भएको थियो, हामी विद्यार्थी थियौँ। रामशरण महतले के बोल्नुभयो भन्दाखेरि यति वर्षमा सुन समातिन्छ त्यो बेला, त्यो त।
त्यो टाइममा
अनि यसमा मार्जिन 15% पनि छैन भने चाहिँ साँच्चै सुन त यसको 7 गुणा बढी आउँछ नि कम्तीमा पनि, बराबरी हुनलाई पनि, घाटा नखानलाई पनि, साँच्चै त कति गुणा सुन आउँछ होला त्यो भनेर पञ्चायतको क्रिटिसिजम गर्ने बेलामा हामी पञ्चायतले यसरी गरिरहेको छ भने, and that has still continue to, and then हाम्रो आजको जिम्मेवारी भने कसको गर्दन जान्छ भने म धेरैपल्ट यही फ्रेज प्रयोग गरेँ। यसको गहिरो समस्याका बारेमा कुरा गर्नु भने त्यो गहिरो समस्या कहाँ छ भन्दाखेरि अब तपाईँले यहाँ जोड्नु हो भने सहकारी पनि जोडिएला, होइन, भिजिट भिसा पनि जोडिएला, सुन पनि जोडिएला, यस्ता थुप्रै चिजहरू, अथवा के भन्दाखेरि सरकारी जग्गाको लिजको कुरा होला, अथवा सरकारले के अरे अधिग्रहण गर्ने कुरा हुन्छ, अथवा के भन्दाखेरि बेच्ने कुरा सस्तोमा बेच्ने, लिज सस्तोमा दिने, अथवा किन्ने कुरा महँगोमा किन्ने, एयरपोर्ट बन्ने, जहाज नआउने, सबै कुरालाई एक ठाउँ हुने त हाम्रो मूलत गभर्नेन्सको प्रब्लम हो नि त। अनि अघि नै फिर्ता आउने
कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि 27 वर्ष अगाडिको कुरा पनि त्यही नै थियो, अहिले पनि सुनकै कुरा गरिरहेछौँ। त्यसको मतलब अर्को 27-30 वर्षपछि पनि कसै न कसैले के अरे भिजाको अथवा मानव तस्करीको कुरा गरिरहेको।
म यो 36-37 सालमा रामशरण महत, अझ 38 साल हो क्या रामशरण महतले, भनेपछि 38 सालमा भनेको कुरा आज 44 वर्ष पछाडि, एन्ड 44 वर्षदेखि एउटा न एउटा तरिकाले यो काम भइरहेछ भने भिजिट भिसाको आज होइन, के अरे 8-10 वर्षदेखि भाषामा यसै सबैले भनिरहेछौँ होइन, त्योभन्दा अगाडि पनि एउटा रूपमा थियो होला, अहिले बढेर गयो होला भनेदेखि त्यसको।
40 वर्ष हुन लाग्यो त्यसपछि
अनि तर खालि यो मात्रै भन्नु भएन, योभन्दा जोडिया के भन्दा यसमा हाम्रो गरिबी पनि जोडिया, यसमा के पनि जोडिया, यहाँबाट जसरी भए पनि बाहिर निस्किहाल्नु जहाँ जहाँ मान्छे हो भने म त हेर्नुहोस् भन्दा पहिलो भित्र मनमा छातो के हो भने गएको वर्ष सान फ्रान्सिस्कोमा मेरो छोरा बुहारी नातिहरू त्यहीँ छन् होइन, टिका लाउन उनीहरूलाई गएको थियौँ।
8 लाख जान्छ।
त्यस पछाडि एक दिन एकजना साथीले दाइ अब यहाँ हाम्रो साथीहरूकै रेस्टुरेन्ट छ, आज खाना त यहीँ खाउँ न भन्नु गएँ। गएपछि एकजना नयाँ भाइ आउँथ्यो, उहाँ भाइ नयाँ आउनु भएको छ, नयाँ आउनु भएको छ भने, अनि भाइ कहाँ हो घर भने मैले, रुकुम हो भनेर भन्नु, कति भयो आयो भने 1-1.5-2 महिना भने, के गर्दै हुनुहुन्छ काम, यस्तै काम गरेको छु, दाईहरूले काम दिइरहनु भएको छ, यसरी नै काम गरिरहेको छु भने। अनि कुरा गर्दै गएपछि अलिक कम्फर्टेबल भयो, अलिक कुरा गर्दैछ पछि उहाँबाट थाहा भयो कि 78 लाख रुपियाँ पैसा तिरेर अमेरिकाको दक्षिण सीमाबाट अवैध रूपमा पुग्ने काम भएको छ। त्यसै मैले भाइ तपाईँ मात्रै आउनु भएको छ त भन्दाखेरि यति ठुलो सङ्ख्यामा बे एरियामा त्यो त्यतातिरको मानिसहरू पुग्न एउटा ऱ्याकेट नै छ नि त। भन्दाखेरि हाम्रा राजनीतिक कठिनाइ, हाम्रा राजनीतिक कमजोरी, आर्थिक कठिनाइहरू या अथवा हामी कहाँ भएको निराशादेखि लिएर सबै चिज, अथवा के भन्दाखेरि यहाँ अवसर छैन, अवसर निर्माण गर्न सकेन, बाहिर जान पायो भने त मजाले अवसर आउँछ भन्ने यी सबै चिज एक ठाउँ जोडिँदाखेरि अनि त्यसरी त्यो अवसरको खोजीमा हिँडेको मान्छेलाई एउटा के भन्दाखेरि एकदम सिम्पल मान्छे भन्नुहोस् न, कोही ठ्याक्क यहाँबाट उडेर पुग्नु छ एक ठाउँ, अर्को ठाउँ लिएर गएको छ, त्यो गर्न पनि तयार छु, निस्किनु छ भने त्यसको त्यो बिचराको सपनालाई दुरुपयोग गरेर कमाउने, कि एयरपोर्टको बुन्दुमा होला अथवा कमाउने त्यसै लाइसेन्स दिन्छु भन्ने मान्छे होला, अथवा म्यान पावर सञ्चालन गर्ने मान्छे होला, अथवा इलिगल्ली बोर्डर क्रस गराउने होला, अथवा मैले पोर्चुगलमा केसम्म देखेँ भन्दाखेरि त्यो पनि त्योभन्दा अघिल्लो वर्षको कुरा हो। पोर्चुगल गएको बेला ठुलो सङ्ख्या नेपालीहरू छ त्यतिखेर, त्यतिखेर।
धेरै ठुलो सङ्ख्यामा हुन्छ।
अब अहिले अलिकति कडाइ पनि भएको छ पोर्चुगलमा। त्यतिखेर बेलायत पछाडि सबभन्दा ठुलो नेपालीको सङ्ख्या पोर्चुगलमा थियो। मैले भने किन छ त भन्दाखेरि पोर्चुगलमा गएपछि उहाँहरूलाई काम गर्ने कुराको लागि अलिक सहज वातावरण देखेँ। मान्छे पनि चाहिएको थियो पोर्चुगलमा र धेरै मान्छे चाहियो भन्दा धेरै कठिनाइपूर्ण, सोधेर कताको हो, के हो भने अहिले ट्रम्पले भने जस्तो जो पाउँछ केही लिगल भेटाए निकालिहाल्छु, विदेशीलाई यहाँ बस्ने ठाउँ होइन भन्ने खालको बेला त थिएन नि त। मान्छे चाहिहाल्छ, जहाँको ल्याउनु, सस्तोमा धेरै काम गर्ने, लोयल भएर काम गर्ने मान्छे चाहियो भन्दाखेरि नेपाली हामी त्यो खाले त छौँ नि त, होइन? त्यहाँ पुगेको भाइहरू हेरेँ, बहिनीहरू हेरेँ, बहिनीहरू त कम भेटिन्छ अझ त्यतातिर, होइन? भाइहरूसँग कुरा गर्दै जाँदाखेरि अनि उहाँहरू के गरेर आउनु भएको छ, कति दुःख छ भन्ने क्रममा एकजनाले भन्नु, म त दाइ सिधै त हामी कहाँ यहाँ आउने हो र, हामी त पहिले पूर्वी सोभियत युनियनका देशमा पुग्छौँ, त्यहाँ पुगाएपछि अनि त्यहाँबाट के भन्दाखेरि यो पश्चिमा मुलुकमा लिएर आउने क्रम हो। पश्चिमा मुलुकमा लिएर आउने क्रममा त जङ्गलको बाटोबाट हातमा पाउरोटी र पानी बोकेर हामी हिँड्छौँ। अनि त्यसमा गुगलमा बसेर, गुगल म्यापमा बसेर त्यो मान्छेले डिरेक्ट गर्छ, यसरी हिँड, यसरी हिँड भनेर। त्यो सिधा बाटो हिँड्नु भएन, समातिन्छ भन्ने डरले बोर्डर क्रस गर्नु छ। त्यो बोर्डर क्रस गर्ने बेला के भन्दाखेरि जङ्गल जङ्गलको बाटो, खाइ नखाइ नपी, के भन्दाखेरि त्यसरी दौड गर्नुपर्छ कैयौँ दिन, के भन्दाखेरि 3 हप्ता, 4 हप्ता, 5 हप्ता लगाएर यति दुःख गरेर ज्यान जान्छ, के गर्छ भने पोर्चुगल आउँछ। And this is our story. यो बाहिरको कथा होइन रहेछ। यो सबै चिज गर्दाखेरि एउटा असाध्यै यहाँ देखिने निराशा छ, यहाँ देखिने तुलनामा बाहिरको मान्छेको घर राम्रो छ, कमाइ राम्रो छ, पैसा पठाएको छ, विप्रेषण घरमा आएको छ, उसको जीवनस्तर यसरी फेरिएको छ, यति चाँडै फेरिएको छ। म कहाँबाट कोही बाहिर गएको छैन, विप्रेषण आउँदैन, अनि मेरो जीवन यति दुःख छ, म पनि निस्केर यहाँबाट हिँड्न पाएँ अथवा मेरो परिवारमा मान्छे कोही जान पाएन, बाहिर एकपल्ट पुग्न पाएपछि मेरो हुन्छ भन्ने आशाबाट मान्छे गए।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.